केले खान्छ यो कोपरी कोपरी?
त्यही त होइन, धेरै पो छ त।
यहाँ पनि त्यस्तै छ, पुरा यत्रो यत्रो ओढाएर बनाएर खाएको छ यार। हेरौँ,
पहिला के को छैन?
पहिला त्यहाँ एउटा सुँगुरको जस्तो छ, तर गाईको होला त।
ऊ त्यो चरेको ठाउँ होइन दाजु त्यो?
अँ, त्यो चरेको छ।
माथि उतातिर छ कि क्या हो यो बिचमा?
हो यात्री एउटा रुमाल हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा।
यो चाहिँ क्रस हो होइन?
क्रसमा हो। अब यसबाट जन्मियो भने चाहिँ फेरि अब यो नै लगभग 75% हो।
हजुर हजुर
अब यहाँबाट जन्मियो भने चाहिँ फेरि त्यसलाई प्युरै भन्नु मिल्छ, फेरि जङ्गली बँदेल लागेपछि चाहिँ त्यो भएर यो दुईपट्टि नै हुन्छ।
हजुर। ए ए हजुर
तिन खालको बच्चा जन्माउँछ, एउटा चाहिँ प्युरपट्टिको जन्माउँछ, त्यो बँदेलको बच्चामा बित्छ, एउटा चाहिँ सुँगुरपट्टि जन्माउँछ।
हजुर हजुर।
ल होइन,
यो पल्लोपट्टि हेरेको अस्ति,
अस्ति माथिबाट झरेको त्यहाँ त।
ए हेर्नुभएको?
पल्लोपट्टि पनि तल्लोपट्टि पनि जहीँ भए पनि खोल्सा एकचोटि हेरौँ।
यहाँ पानी खानु हो भने त यही खोल्सी हो, यो खोल्सीमा चाहिँ हेरौँ न त।
ए
ल म डाँडै गहिरी गहिरी हिँडेर तपाईँहरू डाँडै
खोल्सी चाहिँ हेरौँ।
तपाईँ खोल्सी खोल्सी जाने? ल हामी डाँडा डाँडा गयौँ नि त।
डाँडा जानु।
ल सबै दाजुहरूलाई नमस्ते है।
ल
नमस्कार, नमस्ते।
भाइलाई पनि
आज त चारैजना एकै ठाउँ हुनुहुन्छ। आज चाहिँ
आज चाहिँ अब यो के संयोग हो, यो
संयोग पनि कसरी भन्नुहुन्छ, सधैँ तपाईँहरू हुनुहुन्छ तर प्रायः कम देखेको देख्छु नि त म सबैलाई।
आज समयकै जुरेको हो।
हो, तपाईँ चाहिँ किन अलि ठुटामा चढ्नु भएको छ नि?
जुरेको आज?
यो अलिक म सानो छु त्यही भएर।
आज हामी अब अघि एकतिर खोज्नु गयौँ होइन, अहिले चाहिँ कसको सुँगुर कता खोज्दैछौँ? सुँगुर बँदेल के खोज्दैछौँ आज?
अघि एकतिर खोज्नु चाहिँ कसको गयो?
अघि हरिदाईको खोजेर आयौँ होइन?
हरिकुमार दाईको खोज्यौँ, भेटियो पनि।
हजुर भेटियो। हजुर।
अब तारा सरको दुईवटा छ बिहाको होइन,
ए अब तारा दाजुको। हजुर।
एउटा त 3 दिन भयो होला नि, एउटा त 6 दिन 7 दिन भइसक्यो।
ए भनेपछि आज हामी त्यो दुइटा पनि खोज्छौँ, सकेसम्म हामीले भेट्नुपर्ने।
दुइटै खोज्दाखेरि एउटा एउटा होइन, दुई दुईवटा खोज्ने हो, जुन भेटिन्छ त्यो।
हजुर
तारा सर फर्मको मालिक ओनर चाहिँ उहीँ हो।
हजुर।
कवि त्यो हुँदै लागौँ होला है।
जाउँ जाउँ न त, ल गफ गर्दै जाउँ। अब हामी ठ्याक्कै खोज्न जाने एरिया चाहिँ कुन हो दाजु?
यो सालघारी
सालघारी?
हो, यो सालघारी छ होइन।
हजुर
अब शङ्का चाहिँ यता हो,
हजुर। अब खोज्दै जाँदाखेरि कहाँसम्म पुगिन्छ भन्ने कुरा होइन?
पुग्नु त यही वरिपरि नै हो पुग्ने त, तर छ कि छैन अब
हजुर। तपाईँको एउटा चाहिँ दुइटै बँदेल कि एउटा चाहिँ बँदेल ब्याएको दाजु यता?
एउटा क्रस बनेल हो, मिसाउनु त सुँगुर मिसाएको जस्तो लाग्छ।
हजुर हजुर
भन्नु काकाले मिसाउनु भएको
हजुर
सुँगुर लाउने, सुँगुरको दुध लाउने रहेछ, बनेल त्यस्तो लाग्यो। अब त्यति मलाई थाहा त्यति राम्रो पनि छैन, के भयो भने भेटियो हुन्छ।
हजुर। जे भए पनि भेटिए चाहिँ राम्रो। हजुर
बनेल भए मासुमा जान्थ्यो, सुँगुर भए काका बितिहाल्छ त।
हजुर हजुर। ल हामी बाँड्यौँ अब,
अलिक पर्खिरहँ हामी।
अलिक परतिरबाट बाँड्यौँ। ल
अब त्यो भाइले एउटा फिल्म हेरेको छ, त्यो के अरे त्यो एपोक्यालिप्टो भन्ने फिल्म हेरेको?
हजुर। हेरेको छुइनँ कि दाजु?
एपोक्यालिप्टो त्यो हिरोलाई खेदाउँछ नि हौ भिलेनहरूले यसरी जङ्गलमा, त्यसरी दिनुपर्ने हुन्छ अब।
हजुर। अब
चार पाँच भाइ शुद्ध लाइन लागेर दिने।
म शुद्ध लागेर।
माथि भयो अनि
हजुर।
दाजुहरूको सुँगुर बेच्छ, बदल बेच्छ, भाइ चाहिँ कतिको इन्कम हुन्छ?
ठिकै हुन्छ दाजु। यसो जस अब सबैजनाले मन पराइदिनु भएको छ भ्लग होइन? अब यसलाई त जङ्गल भ्लग भन्नु होला नि त होइन दाजु? अहिले पछिल्लो चरणको।
हाम्रो थेसिस भनेको त आउटडोर पिगेरी हो होइन, हामीले गर्दै गरेको निरन्तर गरेको काम चाहिँ
हजुर। होइन, हजुरहरूको चाहिँ आउटडोर पिगेरी, मेरो चाहिँ जस्तो अब अहिले चाहिँ जङ्गलको भ्लग जतिकै पनि भइसक्यो।
आउटडोर पिगेरी भ्लग भन्नु पऱ्यो नि।
आउटडोर पिगेरी भ्लग यस ठिक छ। अब हेरिदिनु भएको छ होइन साथीभाइहरूले, माया गरिदिनु भएको छ।
ए अँ,
अब खास के हो भने
हेरिदिएको र माया गरिदिएको चाहिँ
होइन, अब माया गर्दैको चाहिँ उहाँहरूले लाइक पनि ठोकिदिनुहुन्छ, अब हेर्न पनि माया गरेर हेरिदिनु भयो।
ए अँ ए
त्यो चाहिँ मेरो भिडियो, मैले बनाएको भिडियो भन्दा पनि नि तपाईँहरूलाई चाहिँ हेर्नु भएको हो क्या, तपाईँहरूको पेसालाई चाहिँ हेर्नुभएको उहाँहरूले।
भाइले भिडियो नबनाइकन त हामी देखिँदैन।
भनेपछि हामी पाँचैजनालाई हेर्नुभएछ भन्ने बुझ्नु पऱ्यो होइन। जस माया गरिदिनु भएको छ।
माता भाइको त स्वर पनि एकदम मिठो छ अरे, गीत गाउनु अरे भनेर भन्नुभएको छ अरे।
अँ कमेन्ट त्यस्तो आएको छ दाजु।
अनि गीत गाएर लाउनु भएन अरे त।
ब्याकबाटै दिउँ त दाजु एउटा।
दिँदा भयो नि, सोचिरहनु पर्छ जङ्गलमा त जो बाथरुममा डान्स गर्नु के सोचिरहनु पर्छ
ल अलि स्वर चाहिँ अब हिँड्दाखेरि अलि बढेको हुन्छ
दहीले खराब गर्यो होला, दहीले।
होइन, त्यति साह्रो खराब त भइहाल्दैन होला कि काका?
होइन?
यो बेलौँ होइन, यहाँदेखि पनि पल्लो खोल्छ त, म पल्लो छेउ जान्छु। उतापट्टि त खोल्छ, उता नजाउँ, अस्ति तारा सर म त्यतैबाट झरेको सक्यो।
अँ उताको सकेको
यो यसलाई चाहिँ माथि 27,000 बाटोसम्म जाउँ, त्यहाँदेखि अनि यो यसो पेलेर आउँ अनि बाइक चढौँ रोडतिर जाउँ। कि त डुम्रे होइन, यहीँबाट
यस्तो जानु होइन? होइन नि, यस्तो उकालो
यहाँबाट यस्तो उकालो गएर
उता छुट्दैन हो यहाँ?
त्यहाँ त छुट्दैन,
होइन, अहिले झरौँला न, त्यसै झरेर जाउँला नि। होइन, एकैतलमा पेलेर यस्तो निस्कौँ कि भनेर नि, यत्रो त अनि निकै फाटिलो हुन्छ नि त, जुरा सरेको भएर अनि
फाटिलो हुन्छ। ल जाउँ यताबाट ओह्रालो जाउँ,
ल ओह्रालै गएर जाउँ त।
एकलट यस्तो जाउँ यतिदेखि भनेर अनि उता त्यो बाटोदेखि उकालो त उक्लिनु परेन नि त, पाइला थियो नि।
ल ल म कहीँ छुटेँ भने चाहिँ म गीत गाएर तपाईँहरूलाई म यहाँ छु भन्ने भएँ है आज।
ल ल माफ गर भाइ, त्यो पनि हेर्दै गर है भाइ, च्याउको सिजन हो, त्यो हेर्दै गर है।
हजुर हजुर ए हुन्छ दाजु, होइन म ठुटा ठुटी त हेर्दैछु कि
अघि पनि एक पाउ कि 1 किलो जति भेला पारेको छु भन्दैछु,
अलिकति बेला भएको छ, अब च्याउ म हेर्दैछु।
अलिक छिम्याएर मात्रै टिप्नु है फेरि जङ्गली च्याउले
होइन म तपाईँहरूलाई सोध्छु नि, देखाउँछु नि। ल एउटा सपना छ तिमीलाई माया गर्ने। अलि स्वर सास बढेछ नि दाजु।
हुन्छ हौ। ठिकै छ तपाईँ जङ्गलमा त्यस्तो त्योभन्दा राम्रो जङ्गलमा निकाल्नु पनि हुँदैन हौ।
हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिरे हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, सँगै भएर जिउने। सास बढेछ हौ दाजु।
हो यो पानी परेको कुरा कि नपरेको यो यता छिरेको?
अँ सास बढ्यो।
नपरिकन
नपरेको,
ए त्यो अस्ति दाजु पानी एकचोटि परेको थियो।
एकचोटि परेर हो, बाढीमा सफा थियो। दुईटा थियो क्या, दुईटा त्यो अघि त्यहाँ पर देखेको थियो त भुत्लासरीको, त्यो र यो थियो क्या, त्यो लुटेर अर्को मोटो उतै यहाँ दुईटा थियो यता, दुईटामा एउटा फर्केछ बेलुका, एउटा फर्केन।
दाजु म चाहिँ यस्तो ठुटा देख्नै भएको छैन, ठुटा पनि हेर्दै कुद्दैछु पछि पछि, च्याउ छ कि भनेर। साथीहरू आज चाहिँ
भाइ बाहुनले च्याउ खाँदैन भन्थ्यो नि, भाइ त बाहुन होइन,
खै मलाई त मिठो लाग्यो दाजु।
तैपनि बाहुनले च्याउ किन खाँदो रहेनछ?
खोइ दाजु यो त मलाई अर्थ थाहा छैन हौ, स्वाद नजानेर होला नि।
बाहुनले च्याउ खाओस् न च्याउको भेउ पाओस् भनेर उखान सुनेको है, फेरि बाहुनले भनेको होइन भाइ।
होइन दाजु त्यो होइन बुढापाकाको एउटा भनाइ हो नि त, कथन हो होइन। अब त्यसलाई हामीले त्यत्रो अब यसो भन्यो फलानाले भनेर सिरियसली त्यत्रो लिनु पर्दैन होइन।
यो सुनेको चाहिँ बाहुनले च्याउ खाओस् न च्याउको भेउ पाओस् भन्छ, फेरि भाइ चाहिँ च्याउ भनेपछि हो के भएको त्यो?
च्याउमा जस्तो अब यहाँ सानो ठुटा पनि देख्नु हुँदैन दाजु, म त सोध्नु थालिहाल्छु।
तपाईँको दर्शकहरूले पनि तपाईँको अनुहार मात्रै देखेको होला, भुँडी त देखेको छैन होला, कतिको हँसी छ भनेर
भुँडी देखेको छ, भुँडी देखेको छ उहाँहरू। अब अस्ति कमेन्ट कस्तो आएको थियो थाहा छ?
हो र?
हट हात्तीले खेदाएर माजा गरेको खतरा एक्सर्साइज भयो भन्दै हुन्थ्यो मलाई त्यो। यता पनि हिँडेको छैन नि दाजु।
हो नि,
ल हामी
पुगेको पुग्न आँटेको भयो,
हजुर
पुगेको पुग्न आँटेको भयो।
हजुर ल हामी चाहिँ अब दाजुहरू काललाई उता छिर्नुभयो, पर उता उता छिर्नु।
कसलाई कताबाट छिर्नु?
यो चाहिँ अब दाजुको एउटा बँदेल नभेटेर चाहिँ हामी यता छिरेको छौँ। काल दाजु पर कता छिर्नुभयो, हरिकुमार दाईहरू चाहिँ यता हाम्रो पछाडि हुनुहुन्छ, तारा दाजु र म यता छौँ। ए आउनुभएछ। अब कता छिर्नु दाजु यहाँबाट? उँभो
तपाईँले डिरेक्सन दिनुहुन्छ।
काल दाजु कता उँभो छिर्नु? ए ल ल, अब हामी यहाँदेखि यता छिर्नु।
कहाँसम्म हिँड्नु भएको?
अब यो
अलि माथिबाट छिर है साथी।
चाहिँ यो सबै बिरुवाहरू पनि सखुवाको बिरुवा हो दाजु?
सकेको भाइ माथि माथिबाट आएको हो।
हजुर।
यस्तो
ए यसो यसो
हो,
खोल्सीबाट हिँडौँ कि?
को झर्ने त?
लु तपाईँहरू खोल्सी खोल्सी झर्ने हो, खोल्सी खोल्सी झर्ने हो।
माथि गएर झर्ने तल, हामी तल झर्नु नि त।
झरौँ झरौँ तिमी ल हामी खोल्सीबाट हेर्दै जान्छौँ ल। ल यहाँबाट झरौँ न।
यता एउटा डिरेक्सन दिउँ कता कता हिँड्नु पर्ने भनेर। हजुर,
हो
ए दुईपट्टि हेर्नुहुन्छ, माथि तल हेर्नु ल। तल यो पल्लोपट्टि हेरेको अस्ति,
ल होइन, अस्ति माथिबाट झरेको त्यहाँ त।
ए हेर्नुभएको?
पल्लोपट्टि पनि तल्लोपट्टि पनि जहीँ भए पनि खोल्सा एकचोटि हेरौँ।
यहाँ पानी खानु हो भने त यही खोल्सी हो। यो खोल्सीमा चाहिँ हेरौँ न त।
ए
ल म डाँडै गहिरी गहिरी हिँडेर तपाईँहरू डाँडै
खोल्सी चाहिँ हेरौँ।
तपाईँ खोल्सी खोल्सी जाने? ल हामी डाँडा डाँडा गयौँ नि त।
डाँडा जानु। ल ल
ल ल
तपाईँको ब्याग कहाँ हो?
आज
ए
अब यहाँ हिँडेको छ त
छैन,
र पनि खोजौँ, हाम्रो कामै त्यही खोज्ने त हो होइन?
त्यहाँदेखि केही सुराग पाइन्छ कि भन्ने नि।
हजुर।
जिन्दगीको
दाजु एउटा गीत गाइदिनु न,
होइन
तपाईँको साह्रो डिमान्ड आउँछ तारा दाइलाई गीत गाउनु न लाउनु न भनेर म साह्रो धेरै भन्नुहुन्छ कि।
एकछिनमा त गाउँ न त हो, एकछिनमा गाउँ न, अब डिमान्डै आउँदा त हो।
हजुर डिमान्ड आएको छ नि दाजु, भन्नुहुन्छ तारा दाई कहाँ त्यतिमा मात्रै सीमित हो, मल्टी ट्यालेन्टेड मान्छे हो, उहाँलाई तपाईँले गीत गाउन लाउनु भएकै रहन्छ भनेर भन्नुहुन्छ मलाई।
हो र,
अनि ठिकै छ। अब दाजु के लक्षण आयो? आएन? ए ल हामी अब म चाहिँ तारा दाजुसँगै छु। दाजुहरू सबै अब यो जङ्गलभरि सबै हेर्दैछौँ। यहाँ चाहिँ के हुन्छ भने तपाईँहरूले अब मेरो धेरै भिडियोमा देखिसक्नु भएको छ होइन, अब हामी कसरी खोज्छौँ ब्याएको सुँगुरहरू बँदेलहरू चाहिँ जङ्गलमा कसरी खोज्छौँ भन्ने कुराहरू तपाईँहरूले त्यो भिडियो पनि हेरिरहनु भएको छ। म तपाईँलाई सकेसम्म अब आउटडोर पिगेरीको चाहिँ जस्तो भिडियो मैले खिच्ने भन्ने खिच्नु मात्रै भन्दा पनि तपाईँहरूले पनि यो भिडियोबाट केही कुराहरू सिकेर जस्तो हाम्रो नवकृषक साथीभाइहरू दाजुभाइहरूले चाहिँ अलिकति आइडियाहरू पनि यहाँबाट अब हुन त के छ भने म त विज्ञ होइन, दाजुहरू चाहिँ अब 10-11 वर्षको त्यो दाजुहरूको अनुभव यो आउटडोर पिगेरीको अनुभव भएको कारणले चाहिँ म उहाँहरूसँग एकदमै नजिकबाट हिँडिरहेको छु। अब तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ होइन, आशा छ धेरै माया गरिदिनु हुनेछ। र तपाईँहरूले भनेअनुसार नै मैले चाहिँ अब तपाईँहरूको कमेन्टलाई पनि ध्यान के भन्नुभयो दाजुले?
त्यो पानीमा छैन भन्ने हुन्छ।
ए अनि त्यो भएर पनि यस्तो भिडियोहरू निर्माण गर्दैछु मैले। र अर्को कुरा, यो जङ्गल आउँदा चाहिँ प्राकृतिक यसको हावाले चाहिँ एकदम स्वस्थकर हावा, वातावरण एकदम स्वस्थकर भएकोले आफू पनि म निकै स्वस्थ भएको महसुस गर्दैछु। तारा दाजु के छ एउटा गीत कहाँ बस अलि अलि सास बढ्यो
स्वास्थ्य बनिराखेकै छैन,
कता छिरो हामी
पसिन पसिनै भइरहेको छ नि,
बसौँ एकछिन पखौँ।
बसेर त हुँदैन हो।
ए यसो हेर्दै जाउँ,
तपाईँ त्यो बिचमा हिँड्नु ल, हामी यता छेउबाट हिँड्छौँ। यस्तो आउँछौँ उता, उता डोडाको रुखतिर जानु न, म उतै आउँछु।
काका काका उहाँ हुनुहुन्छ, हामी यता लाग्यौँ।
होइन,
त्यहाँबाट तपाईँ सिधै उँभो खोल्सै खोल्सा।
फुलको त्यहीँ आउँछ हाम्रो चौकमा।
ए हो, यो चाहिँ पहिलो बेत ब्याएको हो कि दोस्रो बेत दाजु?
यो पहिलो बेच हो, खास मासुको लागि पालेको हो कि, यो बिर लागिहाल्छ कि यो बुनीहरू चाहिँ प्रायः जसो, किनभने अब हाम्रो बिर पनि अब प्रायः जसो छाडै हुन्छ।
हजुर ए हजुर
अनि अर्को कुरो भनेको जङ्गलमा पनि बिर प्रशस्त हुन्छ।
हजुर
यहाँ खासै अब बाघ भालु चितुवाहरू खासै लाग्दैन कि यो ठाउँमा।
ए हजुर
अनि त्यसो भएपछि खासै यो भन्दा ठुलो जनावरहरू मार्नु सक्ने खालको खासै जङ्गली जनावरहरू यहाँ पाइँदैन।
हजुर हजुर
बेला बेला उँधौली उँभौलीमा कहिलेकाहीँ आउँछ भन्छ, पाइलाहरू यसो देखिन्छ।
हजुर
तर त्यस्तो खालको ठुलो खालको जनावरहरू यहाँ बँदेलै मार्नु सक्ने गरी यो क्रस बँदेलहरू अलिक कडा हुन्छ कि, यो प्योर बँदेल चाहिँ होइन, क्रसमा हो।
ए हजुर। यो चाहिँ क्रस हो होइन?
अब यसबाट जन्मियो भने चाहिँ फेरि अब यो नै लगभग 75% हो।
हजुर हजुर
अब यहाँबाट जन्मियो भने चाहिँ फेरि त्यसलाई प्योरै भन्नु मिल्छ, फेरि जङ्गली बँदेल लागेपछि चाहिँ त्यो भएर यो दुईपट्टि नै हुन्छ।
हजुर ए हजुर
तिन खालको बच्चा जन्माउँछ, एउटा चाहिँ प्योरपट्टिको जन्माउँछ, त्यो बँदेलको बच्चामा बित्छ।
हजुर हजुर
एउटा चाहिँ सुँगुरपट्टि जन्माउँछ, सानो ठुल्ठुलो हुन्छ सुँगुर जस्तो खालको धरक धरक हिँड्ने, त्यो फेरि सुँगुरको पाखामा जान्छ।
हजुर हजुर ए हजुर।
एउटा बिचमा क्रस जन्मिन्छ, त्यो चाहिँ न सुँगुर न बँदेल हुन्छ, त्यो चाहिँ मासुमा रहन्छ।
ए त्यो चाहिँ मासुको लागि।
हजुर, क्रसमा चाहिँ मासुमा रहन्छ।
हजुर
अनि कति कस्टमरहरू चाहिँ क्रस मन पराउने हुनुहुन्छ, क्रस खानुहुन्छ।
हजुर
कति कस्टमरहरू चाहिँ क्रस त बँदेल होइन नि भन्नुहुन्छ।
हजुर।
तर अब
अब हामी कता उता छिरौँ?
यही जङ्गल छाप मार्नुपर्ने हो।
हजुर। यो डाँडातिर नि हेर्नु पर्थ्यो होला दाजु।
होइन, यो हिँड्दाखेरि बाटो क्रस गरेको ठाउँहरू हुन्छ, यहाँनिर हिँडेको रहेछ भने क्रस गरेको हुनुपर्ने।
हजुर त्यसलाई। तर यहाँ खासै हिँडेको अहिलेसम्म चाहिँ भेटेनौँ नि हामीले।
देखिएन।
यता दाजुहरू तलबाट आउनुभयो छैन दाजु हिँडेको ओरेको केही त्यता? ए यता
लाटा कसेर होला हौ, सिमलको टुप्पामा भनिदेऊ न।
यो बिहा कि बिताउँछ यसले।
अन्डा कति पाएको जस्तो हुन्छ
हजुर
यस्तो अन्डाहरूको तरकारी किन्छ नि त मासु।
यसको अन्डाको? ए हजुर हजुर
ठुल्ठुलो बनाउँछ कि ठुल्ठुलो बनाउँछ अनि निकाल्छ, अनि घिउमा हल्का निकाल्छ, फ्राई गरेपछि अनि खान्छ।
हजुर।
मैले त खाएको छुइनँ अहिलेसम्म,
ए हजुरले चाहिँ खानु भएको छैन?
खानु मिठो हुन्छ होला जस्तो लाग्छ। हजुर, लाट कसेर जस्तो लाग्यो। हर्दै हर्दै त्यो लाट कसेर हो।
ए यतापट्टि पनि हिँडेको छैन नि, कहीँ पो छ अन्त? थापा दाजु केही लक्षण देखियो?
वल्लो डाँडामा जाने, वल्लो डाँडा चढौँ। यो वल्लो डाँडामा दुईजनालाई ठिकै भनेको छ, हामी दुईजना पल्लो डाँडा छ। के को चिल्लो हौ त्यो दाजु?
यो चिल्लो? ए
ए
यो ढेँडो बाँदरले चाटेको?
के हो,
ए
पहिला त ढेँडो बहादुरको जस्तो पाइला छैन हौ, नङ्ग्रावाला छ, नङ्ग्रावाला। नङ्ग्रा के को हुन्छ?
के जनावर आइरहेछ? हजुर यो ए यता केही छ? यो के को पाइला दाजु? यो ठुलो गाई बसेको भएछ नि। ए हुन्छ दाजु, काँडा म जोगिन्छु। अब मैले धेरै चिन्न थालेँ दाजु। अब हुन त सबै वनस्पति त किन चिन्थेँ होइन, र पनि यसो हिँड्दा यताउता अत्तो पत्तो केही पो छैन त हौ।
यतापट्टि बिहान सक्यो यस्तो लाग्न थाल्यो।
यतापट्टि त्यही त, नत्र त यसो चरेको ओरेको देखिनु पर्ने होइन। च्याउ छैन यता? ए च्याउ रहन्छ। म कत्रो बोक ए सुकेछ नि त। के भयो त्यो त फोनमा के हो?
के बोक्रा खोज्ने हौ? जनकाला भनेको नि। ओ यहाँ होइन बोक्रा दाउरा।
ए उयो
दुधेको लहराले बाँध्नु न। कालो कता जानुभयो? हौ
यहाँ हुन्छ के अरे काललाई
के हो पाइला?
केले खान्छ यो कोपरी कोपरी?
त्यही त होइन, धेरै पो छ त।
यहाँ पनि त्यस्तै छ, पुरा यत्रो यत्रो ओडार बनाएर खाएको छ यार।
पाइला के को छैन?
पहिला त्यहाँ एउटा सुँगुरको जस्तो छ, तर गाईको होला त, अरू छैन। माथि सुन्नु ल।
ल
हेर्दै हेर्दै जाउँ।
भए पनि नसक्नु कस्तो रड्डी छ
ठिक छ। यो होइन यसमा त अनि सखुवाको बिरुवा भन्दा त केही त रहन्छ दाजु होइन?
तर खैको बिरुवा कति कति यो डढेलो नलाग्दा पनि पस्नु पनि सकिँदैन।
हजुर, डढेलो लाएर पनि यति चाहिँ बचेको छ। के रहेछ दाजु?
अमिलो हो कि भनेर
ए ट्राई गर्नु नि हो रहेछ। सरी अमिलो जस्तो।
के अमिलो हो, जे पनि खानु न, अलिअलि मात्रै खानु।
आमामामा कस्तो अमिलो रहेछ त।
पानीसँग खानुपर्छ।
हजुर
साह्रै तिर्खा लाग्यो भने पानीसँग यसो मारेर खानुपर्छ।
हजुर
यो के भन्छ, कागती पानी भन्छ नि, सर्बत सर्बत जस्तो हुन्छ यो।
हजुर
अलिअलि चिनी हाल्यो भने कस्तो मिठो हुन्छ।
हजुर। यसो बोट म देखाउनु ल अगाडि।
अब यो अब अहिले सिसा आउने बेला भयो, यो धेरै हुन्छ यस्तो बोट यहाँ जङ्गलमा।
हजुर
यो के को हो दबाई पनि भनेर यो लान्छ।
ए यो लहरा। ए ए दाजु जस्तो अब हजुर यहाँ पुरानो चरेको ठाउँ चाहिँ भेटियो,
पुरानो चरेको छ, पुरानो चरेको छ, म आइपुग् पुग्दो रहेछ। यतापट्टि हेर्नु अब
नयाँ खोज्नु पऱ्यो अब हामीले। यो
हात्ती ए
ए यहाँ पनि रहेछ पुरानो चरेको चाहिँ।
त्यो त यहाँ पुरानो चरेको चाहिँ छ। केमा गर्नु त आएको छ। जाउँ अलि मास्तिरसम्म चाहिँ हेरौँ न त, अहिले त हाल्यो।
होइन, न एउटा चरेको छ न के छ, के को आधारमा यहाँ खोज्नुपर्ने भने आधार हुनु पर्यो नि त, एउटा पानी हुनु पर्यो कि चरेको हुनु पर्यो।
यता उताबाट यता होइन, उतापट्टि पानी छ नि, उता अनि त्यो उमा आएर खेलिरहेको थियो नि अस्ति बाटोमा चाहिँ। यता वारीपट्टि चाहिँ हावामै आइरहेको जस्तो लाग्छ।
पाक्दिन्न नि
यहाँ बिहाको
ए अत्तो पत्तो छैन हौ। यहाँ त चर्ने ठाउँ पनि त केही त रहन्छ दाजु।
होइन बाटो उतै होइन र यो त सानो
अस्ति हामी आएको बाटो दाजु। आज चाहिँ
आज मेरो लाग्दै भोक लागेको छ यार।
भोको पनि थाल्नु दाजु।
यहाँ चढेर
ए यहाँ चरेको रहेछ ल।
त्यहाँ पनि चढेको थियो। यो पुरानो चढेको 3-4 दिन अगाडिको।
यो हामीले पुरानो चरेको ठाउँ चाहिँ भेट्यौँ, तर अब नयाँ चरेको ठाउँ भेटिएको छैन। त्यो हुँदाखेरि यो दाजु के को बुटा?
ए यो धत्रुङ्गो हो
धत्रुङ। ए यो यसको बोक्रा कोट्याउनु भयो दाजु?
खानालाई।
ए खानुहुन्छ यो? ए यो चाहिँ धत्रुङ,
धत्रुङ्गो यो फल्छ पनि, यसको फल चाहिँ मिठो हुन्छ कि र मान्छेले काटेर
धत्रुङ्गो। ए फल्छ भने? हजुर। ए ल म यो टोकौँ।
भोक लाग्यो क्या।
यो खाजा?
यो के के टोक्यो भने भोक बिर्सिन्छ।
हजुर।
सुपारी जस्तो हो।
यो मुखमा चुसिरहने, रस निस्किरहन्छ। के रहेछ दाजु? ए करेकुरो खानुभयो तपाईँले? खै करेकुरो खानुभयो?
तपाईँले गरेको
ए ल ल, यो डाँडामा उपाय लागेन। यो अस्ति हामी हिँडेको बाटो हामी अब अर्को लोकेसनमा जान्छौँ हामी दाजु। ए ल
2 बज्न आँट्यो, गइँदैन पनि होला हौ।
हजुर, अब गोठतिर लागौँ त्यसो भने।
निली नहाल्नु न, मुखमा बोकिरहनु कि गुलियो भइरहन्छ।
हजुर
अघि अमिलो हुन्थ्यो नि, यति गुलियो हुन्छ मुखमा चेपिराखेपछि
हजुर हजुर। अनि मैले चेपिरहेको छु दाजु।
साह्रो गुलियो फिल भएन,
हजुर
साह्रो गुलियो फिल भएन,
गुलियो आइरहेछ हौ।
साह्रो गुलियो हुन्छ।
हजुर। अनि जस्तो यो जङ्गलमा नि दाजु अब यसरी हिँड्दाखेरि होइन, कथम कदाचित आफूले बोकेको पानीहरू सिद्धियो भने चाहिँ त्यति बेला जस्तो अलिकति पानी आउने वनस्पतिहरू पनि पाइन्छ यतातिर।
पाउँछ।
उता बोलाउँदै हुनुहुन्छ त?
के छ? कहाँनिर है? ए हो,
ए त्यसो भने यतै हेर्नु पर्यो। त्यो आल खेलेको ठाउँ चाहिँ भेट्यो दाजु।
भनेपछि यता छ कि भन्ने कुरा आयो। हजुर,
त भएन, खोला खन्दाखेरि आउँछ यहाँ चाहिँ।
यो खोला खनेर बालुवाबाट निकाल्नु दाजु।
कतापट्टि हिँडेको छ? कतापट्टि गएको छ? यता छापो लागेर हेरौँ न नि, तिमीलाई भेटिहाल्छ।
ल हामी यता आइसक्यौँ, तर पत्तो लागेन, भेटिएन। तल हुँदैछ। तर त्यतापट्टि त तपाईँहरूकै मात्रै आइपुग्छ होइन दाजु सुँगुर?
राम्रो गर्छ आयुर्वेद।
मुख पुरै यो भयो, यता कुटुक चबाएर खाइदिए।
बाउरा काट्ने।
कस्तो ठाउँमा चाहिँ बिहाएको छ हौ त्यो। त्यो फोटो चाहिँ हामी निकै माथि पो आइपुग्नु छ होइन दाजु?
कहीँ खोल्सामा पनि चरेको छैन, अलिक माथि नै गयो।
हजुर, ऊ त्यो चरेको ठाउँ होइन दाजु त्यो?
त्यो चरेको छ,
म चाहिँ उतातिर छ कि क्या हो यो बिचमा? ए च्याउ त सुकिहालेछ नि, एउटा रहेछ त्यहाँ।
त्यो सुकेको अघिल्लो सालको, अघिल्लो सालको हो।
हजुर, ए
हजुर
एउटा गुनगुनाउनु त दाजु, यही अब यही गुनगुनाउनु, हैरानै भए पनि एउटा गीत गाइदिनु।
गीत, ए गीत ल। हो यात्री एउटा रुमाल हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा, हो यात्री जिन्दगी बित्यो सहारा सधैँ आँसुको लिएर, उजाड रह्यो जीवन केवल आँसुमा डुबेर। म सामु कहिले किन हो किन मधुमास आएन, हो यात्री एउटा रुमाल हिँड्ने अँधेरी रातमा, हो यात्री एउटा कहानी लेख्ने जङ्गली पातमा।
दीप श्रेष्ठ दाइको हो।
धन्यवाद दाजु, राम्रो गाउनुभयो।
राम्रो राम्रो भन्दैन भने त, भन्देऊ न भने त अर्को तल्लै गए पो म।
हजुर मैले त्यसरी भनेर भनेको होइन हौ दाजु। काका दाउरा लिएर निस्किनु भयो?
हात्तीले लडाएको रहेछ हौ।
हात्तीले लडाएको हो यो?
मान्छेले
ए काटिरहेछ, कुन चाहिँले फ्यालेको छ।
ल्याउनु हुने काटेर। अब हामी गोठतिर लागौँ त दाजु।
हो त्यो दाँतको दबाई चाहिँ चाहिएको छ भने यहाँ आउनु लाउनु है।
के को दाजु?
दाँत यो यो यो
आहा, कुन हो दाजु त्यो? ए यो चिज? ए यसको कस्तो बोक्राहरू लाउने कि पत्ताहरू?
हो, यो पत्तै लाउँछ हौ यो,
पत्ता कुटेर?
यसरी गरेर लाउँछ यो दाँतको दबाई।
ए दाँतको एक नम्बर औषधि
एक नम्बर त हो कि होइन थाहा भएन, तर दाँतको औषधि भन्छ।
ए लाउनुहुन्छ। यसको नाम के हो दाजु?
अब यो दाँतको दबाई नै भन्छौँ हामी चाहिँ।
ए दाँतको दबाई नै भनेर चिन्नुहुन्छ।
पैसे
ए यसको फुलहरू चाहिँ यस्तो हुने रहेछ है।
पैसे बुट्टा भन्छ।
हजुर, फुल पनि कति राम्रो देखिँदो रहेछ अहिले त।
अहिले एकदम झलमल हुने हो,
हजुर,
बहुत फल्छ पनि।
बहुत फल्छ नि।
यो आयुर्वेदमा हेर्नुपर्छ यसको नाम के पर्छ, युट्युबमा हिजो आज देखाउँछ क्या आयुर्वेदमा यसको नाम के भन्छ भनेर।
हजुर हजुर,
यसलाई प्रयोग चाहिँ दाँतकै दबाईमा गर्छ।
यो दाँतकै दबाईमा। ल हाम्रो साथीहरू कसैलाई दाँत छ भने चाहिँ यहाँ आएर यो औषधिहरू लगेर प्रयोग गर्न सक्नुहुन्छ।